एभ्रिवान, नमस्ते। तपाईहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। आज मैले सधैँको जस्तै फेरि नयाँ रेसिपी कटहर को अचार लिएर आइसकेको छु तपाईहरूको बीचमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कटहर को अचार बनाउनको लागि हामीलाई धेरै मसला पनि चाहिँदैन र धेरै टाइम पनि लाग्दैन। छिटोभन्दा छिटो र मिठो बनेर तयार हुन्छ र यो अचार चाहिँ वर्षौँ वर्षौँ हामीले खान सक्छौँ। स्टोर गरेर राखेर बेला बेलामा सुकाउनु पर्ने हुन्छ यो अचारलाई। हेरिसक्नुभयो मैले के के मसलामा लिएको छु, थोरै केही लिएको छैन धेरै, सिर्फ एउटा कालो तोरी, पहेँलो तोरी, जिरा मरिच अनि खुर्सानी, यति हालेपछि हाम्रो अचार एकदमै मिठो बनेर तयार हुन्छ। यहाँ चाहिँ अब कटहरलाई मैले पिस पिस बनाएर लिए। मिडियम साइजको बनाउनु पर्ने हुन्छ हामीले अचार बनाउनको लागि। अब मिडियम साइजको मैले पिस पिस काटेर लिएर बिउ चाहिँ हटाइदिएँ। हेरिसक्नुभयो यहाँहरूले, बिउ चाहिँ लिनु हुँदैन। अब यहाँ कराही तताएर यो तोरी मैले देखाएँ, कालो पहेँलो खुर्सानी, जिरा मरिच अनि पाँच फोरन, यति मात्र हो, मैले धेरै हालेको छैन। यसलाई अब राम्रोसँग भुट्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई भुट्ने छैन भने, अब हतार छ, हतारको बेलामा बनाउँदै हुनुहुन्छ भने 2 घन्टा जति घाममा सुकाएर पनि लिन सक्नुहुन्छ। धेरै भुट्नु हुँदैन, अलिकति भुटेर लिइसकेँ। र यहाँ चाहिँ ग्यास अन गरेर पानी तताउनको लागि राखेको थिएँ, पानी पनि तातो भइसकेको छ। यहाँ मैले अब कटहरलाई हालिरहेको छु। यसमा 2 मिनट जति बोइल गर्छु, धेरै बोइल गर्नु हुँदैन, आधी कल्चो हुनुपर्छ यो कटहर हाम्रो अचारको लागि हुन्छ। यदि यहाँहरूलाई बोइल भएको भाँडा छ भने तल पानी राखेर मोमोको जस्तै यसलाई बोइल गरेर पनि भापमा लिन सक्नुहुन्छ। अब चाहिँ यहाँ 2 मिनट जति बोइल गरेर यहाँ देखाइरहेको छु कतिको हाम्रो बोइल भएको कटहर हुनुपर्छ अचारको लागि। अब यहाँ चाहिँ प्लेटमा राखेर म देखाउँछु है, यहाँहरू हेर्नुहोला है ध्यान दिएर। अब चाहिँ दुईटा पिस मैले निकालेर लिएँ र यहाँ देखाइरहेको छु, हेर्नु त एकदमै राम्रोसँग हाम्रो कटहर त पाकेको छैन नि, हैन। मैले थिच्दाखेरि आधी कटहर मात्र त्यो भयो, किनकि मजाले पाकेको छैन, आधी कल्चो हुनुपर्छ है। अब यहाँ पानीलाई मैले निकालिरहेको छु। यसरी निकाल्दै एकदमै राम्रोसँग सबै पानीलाई र प्लेट निकालिरहेको छु। अब यो कटहरको पिस पिसलाई प्लेटमा राखेर यसलाई सुकाउनु पर्ने हुन्छ घाममा, कम्तीमा 2-3 घन्टा सुकाउनु पर्ने हुन्छ। यदि घाम छैन भने यहाँहरू पङ्खामा पनि सुकाउन सक्नुहुन्छ मजाले। मैले यसलाई घाम छैन अहिले यतातिर, त्यही भएर पङ्खामा सुकाउनको लागि राखिदिएँ। पिसलाई छुट्टै छुट्टै राखेर प्लेटमा हेरिसक्नुभयो। अब यहाँ तेल तातो बनायो, करु तेल हो, किनकि एकदमै तातो बनाएर हाल्नुपर्ने हुन्छ अचारमा, कि हाम्रो अचार छिटो नबिग्रोस् भनेर। यदि यहाँहरूलाई तताउनु मन छैन भने काँचै लिनुहोला, तर अलि त्यो हुन्छ कि अलि छिटो बिग्रिने सम्भावना बढी, त्यही भएर तताएर लिएकै राम्रो। अब यहाँ बटुकोमा मैले फाइनमा 2 घन्टा मजाले यसलाई हावा लगाएर यहाँ बटुकोमा लिइरहेको छु। अलि फराकिलो भाँडा चाहिन्छ अचार बनाउनको लागि, किनकि सबै मसला हालेर अनि मिक्स गर्नुपर्ने हुन्छ। अब त्यही मसाला हो यो तोरी, खुर्सानी, जिरा मरिच, पाँचफोरनहरू भुटेको थिएँ नि, त्यसैलाई मैले दरदरा पिसेर लिएको छु। धेरै मसिनो पनि छैन, अलि बाक्लै बाक्लै लिनुहोला। र बेसार नुन हालिसकेर हेर्न सक्नुहुन्छ भिनागर मैले लिएको छु। यो भिनागर हालिसके पछाडि हाम्रो अचार बिग्रिँदैन। यदि यहाँहरू ताजा ताजी आज र भोलि खानको लागि बनाउँदै हुनुहुन्छ भने कागतीको रस पनि लिन सक्नुहुन्छ, तर वर्षौ 6 महिना 1 वर्षको लागि बनाउँदै हुनुहुन्छ भने यहाँहरूलाई भिनागर लिनै पर्छ। अब यहाँ तातेको तेल चाहिँ मैले राखेर एकदमै यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। चारैतर्फ हाम्रो मसला, नुन, बेसार, तेलहरू मिक्स होस् भनेर। हाम्रो रेसिपीहरू कस्तो लाग्छ तपाईहरूलाई, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। र कटहर को अचार कस्तो लाग्यो आजको कटहर को अचार, यहाँहरू पनि बनाएर अवश्य ट्राई गर्नुहोला र कस्तो बन्यो यहाँहरूको कटहर को अचार भन्नुहोला कमेन्टमा है त, किनकि मलाई पनि थाहा होस् यहाँहरूको अचार कस्तो बनेर तयार भयो। हाम्रो अचार त एकदमै मिठो बनेर तयार भइसकेको छ, एकदमै बस्न चाहिँ मिठो आउन थालिसकेको छ। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हस्।